बिहानको सपना यहाँ सुरु हुन्छ पछाड मछाडबाट।
खासै पानी यो भएको त 2-3 वर्ष भइसक्यो। अलिअलि त चलिरहेको थियो, अहिले साल त सारा बिजोग भइगयो।
2-3 वर्षदेखि यस्तो अवस्था यस्तो छ पानीको।
पानीको खासै यो पहिला त तलै तलैसम्म भट्टेसरासम्म जान्थ्यो,
यो पानी कहाँदेखि ल्याउनु भएको छ?
माथि झ्यालो
यो हो कर्णाली प्रदेश सुर्खेत जिल्ला चौकुने गाउँपालिकाको मुटु गुटुबजार।
यस्तै हो।
यो खास यो के कारणले गर्दा यो यस्तो भइरहेको? यो बाटोको कारणले गर्दा हो?
अहिले त यो लाइन त बाटोले गर्दाखेरि पनि भएको छ।
हजुर।
लाइन त हालिसकेको छ, हाल्न त यो पाइप लाइन छोडिदियो उताबाट
अनि के खाने पानी नपुगेको कि कस्तो?
खानेपानी त छ। यसको स्रोत त यसरी अब राम्रोसित सदुपयोग गर्ने हो भने लापरवाही छ कि साह्रै पुरै
यहाँ
वर्ष त भएको छैन, पहिले त पानी घर घर धारा थिए, यी पाइप यस्ता छन् त। त्यहाँबाट अझै त अब अहिले यही मुख्य धारा काट्यो, यहीँ नै सब हिँड्यो।
लापरवाही छ यो सबभन्दा।
कहाँदेखिका मान्छेहरू आउँछ? यो
यो बजारसम्मका आउँछन्।
तल बजारसम्म आउँछ।
तल बजारसम्मका मान्छेहरू आउँछ। अनि यहाँको वडा अध्यक्षहरू भयो अनि गाउँपालिका अध्यक्षहरू के भन्नुहुन्न यो विषयमा?
भन्छौँ भनेपछि के गर्ने, सुन्दै सुन्दैन। अब यस्ता भएका छन्, अब रोडमा एक साइडमा लगाउँ भने पनि भन्दैन।
समिति नै छ तयारी छन् त खराब खानेपानीको।
चुनावको बेला विभिन्न किसिमका गरेका बाचाहरू यसरी सुनाउँछन् यहाँका स्थानीय युवा।
यो भन्ने बेलामा माओवादीका नारा, घर घर धारा, यहाँ बैगिनीका हाराबारा छन्। हाम्रा बालबच्चाहरूले पनि पानी खान पाएका छैनन्। म यो पानीको बाल्टिन बोकेर यहाँ लाइनमा लागेको छु। यो विषयमा गम्भीर रूपमा यो सरकार गर्ने हो कि या सङ्घीय सरकार गर्ने हो कि या यहाँका कोही अरूले गर्ने हो, त्यो विषयमा थाहा छैन। हामी त के हो भने पानीका लागि मात्रै मरेका छौँ। पानी लिन नभए यो भएन भने तल बुढबुढे भन्ने छ, त्यहाँ जाने भन्ने हाम्रो
नालीको माथि बसेर पानी भरिरहेका छन्, त्यही भैँसी पानी खाइरहेको छ। जताततै हेर्दा देखिन्छ फोहोरै फोहोर छ, यो बाध्यता छ। तर खानेपानीका अध्यक्ष भन्छन् कसैले अध्यक्षले घरबाट बेचेर पानी खुवाइदिने होइन, तपाईँलाई बेचेर खुवाउनुहोस् भनिएको छैन अध्यक्षजी।
पाइप ध्वस्त भयो। यो खानेपानी के अरे अध्यक्षले तपाईँको घर बेचेर खेत बेचेर पैसा लगानी गरेर यो बाटो के अरे खानेपानी घर घर पुर्याइदिने होइन।
हो। त्यो सबै कुरा
अहिले गाउँपालिकाले 33 लाख रुपियाँ छुट्याएको छ। हिजो मात्रै सम्झौता भएको छ। यो पाइप ध्वस्त भएको चाहिँ के अरे पुलिस मुचुल्का गरेर आज पुलिस मुचुल्का हुन्छ, भोलिबाट काम सुरु हुन्छ।
कति दिनभित्रमा काम सक्नुहुन्छ?
अब दिनभित्र हामी फिक्स दिन तोक्ने, आज भोलि भइहाल्छ भन्ने छैन।
नै भन्नाले त्यो नै कि यति महिना यति एक महिनाभित्र
एक महिनाको टाइम छ। एक महिनाभित्र असार 10 गतेभित्रको लागि असार 10 देखि 15 गतेसम्म सम्पन्न गर्ने भनेर गाउँपालिकासँग सम्झौता हिजो भएको।
सबैले यसरी दुःख पाउनु पर्दैन, घर घरमा धारो जान्छ भन्नु
पर्दैन। अब जति पुग्छ यो पानी क्षमता पुग्दैन, पुग्न त जति पुग्छ त्यति दिने भन्ने सम्झौता भएको छ।
भन्नाले अनि यसमा बाँकी जस्तो नपुग्ने क्षमता नपुग्नेलाई वैकल्पिक के
नपुग्नेलाई मुहान प्लस गर्नु पर्यो, मुहान थप्नु पर्यो। त्यसका लागि गाउँपालिकाले पहल गर्छ।
तपाईँहरूले पहल गर्नु भएको छ कि छैन आफ्नो ठाउँबाट?
हामीले त गरेका छौँ, हामी बसेर त्यो समुदायसँग बसेका छौँ।
हजुर
समुदायलाई निश्चित चाहिँ पुरा गरिदिएपछि उनीहरूका समुदायका माग त्यहाँ चाहिँ 50 mm को पाइप निरन्तर आउने गरी पानी दिने भन्ने कुरा भएको छ।
हजुर। अनि के भनिरहेको छ गाउँपालिकाले?
गाउँपालिका सकारात्मक छ। बसाइ मिलाउनुहोस्, हामी त्यहाँ आउँछौँ, हामी त्यो उनीहरूको माग सम्बोधन गर्न तयार छौँ।
सकारात्मक छ। अनि यो
यसै गाउँपालिका अध्यक्षकी माइली आमा भन्नुहुन्छ, अब त भोट कसैलाई दिने होइन, धेरै दुःख पाइयो, यो बुढेसकालमा पनि कति दुःख पाइँदैछ।
अब साँझ त जेठ वैशाखको पानी नपुग्नु नदेला अरे। यिनी राम्ररी नलसल हालेर राम्रो बनाइदिए त पानी होइजाने त।
पालिका अध्यक्षको माइली आमा हुनुहुन्छ।
म माइली आमा क्यारु ए।
कति वर्ष हुनुभयो हजुर?
हजुर,
कति वर्ष हुनुभयो?
म अहिले कति 67 वर्ष।
अनि यो पानी यसरी नै भर्न लागेको कति वर्ष भयो?
यो भरे त भइ त राखेको छ त यो यस्तै।
कति वर्ष भयो यसरी नै भर्न लागेको?
अझैले भयो यो बाटो हानेर
ए पहिला घर घरमा पानी पुग्थ्यो?
कहाँ पुग्ने छ हाम्रो त घर घरमा त छ
नै, धारो मात्रै पुग्यो कि पाइप मात्रै पुग्यो कि पानी पनि पुग्यो घर घरमा?
पानी पुग्यो।
पानी पुग्यो।
दिएछ।
उहाँको 7 नम्बर वडा हो कि यहाँ 8 नम्बरमा यहाँ पसल गर्नु।
7 नम्बर वडा हो यो, 8मा 7मा हाम्रा घर घर छ।
यहाँ चाहिँ पसल गर्नुहुन्छ तपाईँले? यहाँ पसल हो?
त्यो नातिले अलिकति होटल के नास्ता बनाउँछ।
ए, अनि केमा कस्तो लाग्छ तपाईँलाई चाहिँ यहाँ यस्तो खानेपानीको समस्या रहेछ?
अब दुःखै त हो त, यो समस्या थियो त यस्तो। यो अब यस्तो बोतल फालेर यी जर्किन अझ फेरि भर यता गर उता गर, ठुलो भाँडो ल्याएर भर्न मिल्दैन।
अनि के यो चाहिँ के कारणले गर्दा यस्तो अवस्था भोग्नु परेको जस्तो लाग्छ तपाईँहरूलाई?
यो कस्तो भयो भन्नुहुन्छ नि बाबु, यो अहिले रोड हानिदिए, रोड हानेर रोडका कारणले गर्दामा यस्तो भएको छ,
ए, नत्र भने पहिला चाहिँ यस्तो समस्या थिएन।
थिएन। यो रोडले गर्दामा भएको छ अहिले, नभए पाइप साइप उतै जान्थे, यतै माथि भर्थे।
अनि यहाँको स्थानीय सरकार छ, स्थानीय सरकारले यसमा कतिको दिइरहेछ भन्नाले यसमा चासो कतिको दिइरहेछ यसमा?
अब चासो यही त हो गरे, कसले को आएर चासो गर्छन् त? सधैँ हामी जनता यस्तै दुःख त। अब त भोट माग्नेलाई पनि गाली गर्ने यस्ता भइसकेका छन्।
यो त भन्ने अहिले मात्रै हो आमा, त्यो त पछि जब चुनाव आइसकेपछि त यो तेरो पार्टी यो मेरो पार्टी भन्दै त आउँछ हो।
नाइ नाइ, मेरो पार्टी तेरो पार्टी भन्दैन मैले त बाबु, मैले त हकिकत भनिदिन्छु।
ए,
दुःख छ, दुःख भयो भने एक बुढाबुढीलाई सुख नहुने हो भने के गर्ने?
यो
अब त्यो भत्ता पनि त आउँछ र समयमा आउन दिन्न, कहाँ काम चलाउँछन् कहाँ चलाउँछन्, अनि त्यो बाद 3 महिना दिने भन्छन्, पछि एकैचोटि 5-6 महिना गर्छ। के सुविधा छ रे? यहाँका नेता पनि उस्तै हुन्, यहाँका जनता पनि त्यस्तै हो।
जनता त तपाईँ पनि पर्नुभयो त यहाँका जनतामा त।
अब हामी के गर्ने बुढाबुढीले?
अलि युवाहरू सुध्रिनु पर्यो भन्नुभयो।
अँ त अब यस्ता भने थपाक्कै पार यस्तो गरेर बस्नुहुन्छ, केही कुरा गर्नु पर्ने के?
ठिक छ।
यस्तो दुःख छ भने यी बोतल भर्ने हो र गाग्री जर्कीलाई ठुला भर्ने हो।
बिहान उठेर हातमा किताब समात्ने समयमा यहाँ बाल्टी र गाग्री समातेर आफ्नो पालो कुरिरहेका छन्। कति पीडा छ, के हेरिरहेको छ स्थानीय सरकार?
ए नानी, पालो आएको छैन पानी भर्ने अझै आएको छैन? ए, अनि एक घन्टाभन्दा बढी भइसक्यो तिमी बस्नु लागेको, मुख पनि धोएको छैन हो?
पालै आएको छैन पालै आएको छैन, मुख धुने पालो पनि आएको छैन।
पालो पनि आएको छैन, पालो पनि आएको छैन। ओहो, अनि के छ तपाईँको यो खानेपानीमा? तपाईँको नम्बर त आएछ, कति घन्टापछि आयो आज नम्बर?
यो कति 3-4 जना पछि आयो होला,
3-4 जना पछि। यो सधैँभरि यसरी नै चल्छ, यसरी नै।
यसरी चलिरहेको छ।
अनि अहिले खानेपानीको अध्यक्षज्यू पनि भेटिनु भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो यसलाई चाहिँ यसो अतिरञ्जित गर्नुभन्दा यो चाहिँ हुँदैछ काम चाहिँ हामी गर्दैछौँ भन्दै हुनुहुन्थ्यो। यो कति वर्षदेखि यो यस्तो छ हालत?
अब खै घर घर धारा भन्न लाग्यो त धेरै भइगयो। अहिले अब बाटो आनेदेखि फेरि हेर्नुकै छ भनौँ। अब यस्तो यो पनि को दिन जाने थाहा छैन, बुढीबुढी जानु पाइँदैन अहिले।
अझ यहाँ पनि त यो पानी नआए कहाँ जानुहुन्छ?
यहाँ अब तल जानु
खुलामा
यता तल अगाडि
अगाडि उता खोलामा, यो आएन भने खोलामा जानु।
खोलामा यहाँदेखि
चौकुनेमा पानीको हाहाकार।
अझै ढलेका भाँडाहरू स्वस्थ छन्, अब
अझै आउँदैछन् कति
अझै आउँदै पनि छन्, अझ कोही त उठ्या पनि छैन होला। भर्खरै तपाईँको 6:30 मात्रै भएर रहेछ। म चाहिँ यहाँबाट 1 घन्टा, मेरो घर चाहिँ यहाँबाट 1 घन्टा अगाडि छ, 1 घन्टा अगाडिबाट म चाहिँ 5 बजे यहाँ आइपुगेको थिएँ। यो खास हिजो मात्रै देखाएको थिएँ मैले यो बाटो हिँड्ने बेला यहाँका स्थानीयहरू खाली भाँडा समातेर हिँडिरहेको। यो जम्मै खाली छ, यो नम्बर आएको छैन, पानी पनि एकदम सानो छ, यो पानी धेरै सानो छ, नम्बर आएको छैन।
आसान।
यो नानीलाई मैले देखेको, म आउने बेलाबाट देखेको यी नानीहरू अहिलेसम्म यहीँ छन्, मजासँग बसिरहेको छन्, कतिखेर नम्बर आउने थाहा छैन। अब कति नम्बरमा छेउ नानी? अब
कति नम्बरमा छ
अझै 5 नम्बरमा छेउ। कुन हो तिम्रो? कुन हो तिम्रो?
त्यो चाहिँ
यो सबै तिम्रो हो? अनि नम्बर कसरी थाहा हुन्छ तिमीहरूलाई? यो कति नम्बरमा छु, मेरो भर्ने नम्बर कति बेला आउँछ भनेर कसरी थाहा हुन्छ नानी? जसका जस्तै अब यो अगाडि लगाएको जर्किन हो, त्यो अगाडि मान्छेको आयो, त्यसपछि उसको आयो, त्यसपछि यो आयो, यस्तै गर्दै हुन्छ।
पछि हो
यो भाँडाभन्दा माथिको भाँडाभन्दा
मान्छे 5 भन्दा पछि के उसका 10 हुन् 20 हुन्, मान्छे भन्दा पछि पानी के पालो।
ए
एक मान्छेका 10 भयो भने त्यो भर्न दिन पर्यो, त्यसपछि अर्को, त्यसपछि पालो, नत्र पाउँदैन।
त्यो सबै 10वटा भरिसकेपछि मात्रै, त्यसपछि मात्रै नम्बर आउने हो।
यो होइन, दुईटामा पनि आवश्यकता भयो, एक दुईटामा पनि
त्यसपछि त्यसरी हो, आवश्यकता भयो नत्र आफ्ना टोटल भाँडा भरेपछि पछि आउँछ क्या पालो, त्यस्तो छ।
भन्नाले तपाईँले 10वटा भाँडा ल्याउनु भयो भने तपाईँका 10वटा भाँडा भरेपछि
इमर्जेन्सी भएपछि एक दुई भर्न दिने, नत्र सकेसम्म त्यसकै भ्याउने।
अनि कसैको नम्बर त बिहान खाना भातै पकाउने पानी पनि नहोला त?
पानी नभएपछि आवश्यकतामा पाइयो, अब छ भने पर्खिने, घर जाने, फर्किने।
कुनै कुनै दिन पानी नभएर खाना नपकाएको दिन छ कि नै?
त्यस्तो त नजिक अब त्यहाँ खोला गएर पनि ल्याउनु पर्यो।
खोला गएर पनि ल्याउनुहुन्छ। यहाँ चाहिँ नम्बर ढिलो भयो भने। अब पानी सुक्ने बेला पनि के छ हजुरको समस्या के छ आमा? के छ?
केही नै पानी भए त दिँदैनन्, रितै जरिन लिने घर जाने।
पानी भर्न दिँदैनन्।
मलाई त रितै लिन्छु म त घर, हिजो रितै लगाएँ
अनि के अनि खाना कसरी पकाउनुहुन्छ?
खाना। अनि अब भोकै बस्नु छैन त, ल धारा छ नि त्यहीँ जाने ल्याउने।
कति कति टाइम हिँड्नुहुन्छ यहाँबाट?
अब कति लाग्दो छ त लु, त्यही आमका बुट्टा ठाउँमा हो जाने, कति मिनट लाग्छ आफै थाहा पाउनु हो। त्यहाँ म त केही थाहा पाउन्न, बुढी मान्छे भए त दिन्नन्, के गरौँ।
ए
हिजो रितै लगेँ, मैले त हिजो रितै लगेँ।
साह्रै गाह्रो छ है।
अब यी घरभरिका यत्रा भरन्ती भइरहनु छैन, आफूलाई भोक लागिजान्छ बुढी मान्छे।
अब यति नभरेसम्म पालो आउनु।
अनि हिजो एउटा भर्न दिएन, त्यतिले अब दाल भात पाक्यो, अनि पछि खाने बेला बुढी बुढी गएँ ल्याएँ। अलि पछि अझ रितै लग्छु, अझ थाहै छैन। यता त यस्तो छ, अब बुढी मान्छे भनेर भए त दिन्नन्
समस्या।
घर घर धारा भन्नु धेरै भयो, अहिलेसम्म धारा
है। घर घर।
तपाईँका कतिवटा भाँडा ल्याउनु पर्छ तपाईँको टन्नै?
यहीँ टोटल अब यहीँ भरिएपछि अर्को आउँछ पालो,
ए
भरिएपछि अब यहाँ कसको आउँछ पालो।
त्यसपछि कस्तो।
तपाईँको पछि भन्नाले बिहानै उठेर राख्ने, जसले अगाडि राख्यो राख्यो।
राख्यो राख्यो।
सुन्नुहोस् नेताज्यूहरू, जसरी चुनावको समयमा गाग्री नै बोकेर तपाईँ जनताको घर घरमा पुग्नु भएको थियो, म खानेपानी जसरी भए पनि गुठुमा खुवाउँछु भनेर, अब त्यो बाचा जनताले भुलेका छैनन्। छिटोभन्दा छिटो चौकुने गुटुवासीले शुद्ध खानेपानी पाउनेछ र नेताजीहरूमा पनि यो भिडियो हेरिसकेपछि आफ्नो जिम्मेवारी के हो भन्ने कुरालाई अझ गहन रूपमा महसुस गर्नुहुनेछ र चौकुनेले खानेपानी छिटो पाओस्